चाहन्छु, यो सहकारीको ठगीको पक्षधरता लिएर नयाँ शक्तिको निर्माण चाहिँ हुँदैन है हजुर हो, रिसानी माफ होला। धन्यवाद सभामुख महोदय।
आवश्यकता भनौँ, परिस्थिति भनौँ होइन, अहिलेका नेताहरूले अब हिजोको सांसदको जुवारी नि देखियो होइन, एकातिर चाहिँ केपी ओलीका विश्वासपात्र नेपालका सर्वाधिक विवादित व्यक्ति गोकुल बास्कोटा उफ्रिँदै थिए, अर्कोतिर चाहिँ ज्ञानेन्द्र शाही उफ्रिँदै थिए होइन। ज्ञानेन्द्र शाही, गोकुल बास्कोटा अथवा अहिलेका काङ्ग्रेस र एमालेका गगन थापा, विश्वप्रकाश शर्मा होइन, अथवा केपी ओलीकै भनौँ न, यिनीहरूको हाइट पुग्छ भनेको राजा ज्ञानेन्द्रसँग राजनीतिक संवाद गर्नको लागि, राजनीतिक प्रतिस्पर्धा गर्नको लागि यिनीहरूको लेभल मिल्दैन क्या। गोकुल बास्कोटाले यिनको बा बोलाउनु पर्छ, बा बोलाउँदा नि हुँदैन, यिनका हजुरबाउ बोलाउनु पर्छ। गोकुल बास्कोटाको हैसियत छ राजा ज्ञानेन्द्रसँग टक्कर गर्ने?
होइन राजा
गोकुल बास्कोटा जस्तो विवादित
होइन, अहिले नि तपाईँले कुरा गर्नुभयो टक्कर छ हैसियत छ भनेर, अहिले राजा कुन पदमा हुनुहुन्छ र उहाँलाई त्यति धेरै सम्मान गर्नुपर्ने?
होइन। सुन्नु न, काङ्ग्रेस सुन्नु, हिजो काङ्ग्रेस पार्टी थियो नेपालमा, कसका कारणले थियो? बीपी कोइराला थिए, बीपीको समाजवाद थियो, गणेशमान जस्ता व्यक्ति थिए, भीमबहादुर तामाङ जस्ता व्यक्ति थिए, कृष्णप्रसाद भट्टराई जस्ता व्यक्ति थिए। काङ्ग्रेसमा एउटा चाहिँ बीपीको समाजवाद थियो, त्यस कारणले गर्दा काङ्ग्रेस थियो।
तर पनि जनताले किन रुचाएनन्? जनताले किन रुचाएनन्?
सुन्नुहोस्, एमालेमा के थियो? मनमोहन जस्ता होइन व्यक्तिहरू थिए, पुष्पलाल जस्ता व्यक्तिहरू थिए, मदन भण्डारी जस्ता आदर्श व्यक्तिहरू थिए होइन, तब न त्यहाँ चाहिँ एमाले थियो। त्यसकारण अहिलेको यो भान्टाङ भुन्टुङ यो छ नि, बीपीको समाजवाद जीपीले नै बेचेर खाए, काङ्ग्रेसले त बीपीको समाजवाद बेचेर खाने मात्रै काम गरेको छ, धन्दा मात्रै गरेको छ। एमाले पनि मदन भण्डारीको नाम बेच्छ, मनमोहनको नाम बेच्छ, पुष्पलालको नाम बेच्छ, यी त कम्युनिस्टको नाममा कलङ्कै भइहाले। गोकुल बास्कोटा जस्तो त नेता छन् जो चाहिँ भ्रष्टाचारको बार्गेनिङमा डङ डङ ती गनाएर 70 करोड भनेर देशमा चिनिएका व्यक्ति आज सबैभन्दा देशप्रेमी, विकासप्रेमी, योग्य र दक्ष व्यक्ति भएका छन्। अर्कोतिर चाहिँ म्यान पावर चाहिँ उहाँ जापान काण्डका नायकीहरू एमालेमै छन् होइन। काहीँ चाहिँ विभिन्न चाहिँ यो चाहिँ के अरे यौन दुराचारमा चाहिँ मुछिएका व्यक्तिहरू, केपी ओलीका त यी बा भन्ने केपी ओली एन कम्पनीका त अब एमाले भन्ने त बामालेमा परिणत भयो भनेर आइसक्यो नि त। त्यो थिएन। अब न यहाँ कम्युनिस्ट छ, न एमाले छ, न काङ्ग्रेस छ, न बीपीको समाजवाद छ, न मदन भण्डारीको बहुदलीय जनवाद छ, न मनमोहनको चाहिँ र भरतमोहनको जस्तो चाहिँ सामाजिक सुरक्षाको वृद्ध भत्ताको कुरा ल्याए भनेर त्यही नाम बेचेर खाइरहेछन् होइन। अब त यहाँ के छन् भने विशुद्ध काङ्ग्रेस एमालेमा भन्ने कुरो एउटा गुट छ, केपी ओली एन्ड कम्पनी छ, देउबा एन्ड कम्पनी छ, गगन एन्ड कम्पनी छ। यी कम्पनी यिनीहरूले के गर्ने भने जति दिन सकिन्छ सत्तामा बस्ने होइन, अनि पशुपति सम्राटको जस्तो यो देशमा बर्मलुट गर्ने, योभन्दा बाहेक केही पनि छैन। यिनीहरूबाट यो देश बन्दैन, अगाडि जाँदैन। अब तपाईँले भने जस्तो राजाको सवालमा जुन कुरा ल्याउनु भयो, म राजावादी होइन, तपाईँलाई प्रश्न भनिदिनु, राजासँग मेरो माया पनि छैन, मोह पनि छैन, राजा आए पनि गए पनि मलाई मतलब पनि छैन। तथापि म त के भन्छु भने राजाको शासन यहाँ केही व्यक्तिहरू छन् राजालाई केन्द्रबिन्दुमा राखेर राजाको गुणगान गाएर राजसत्ता फर्काएर राजाको वरिपरि बसेर चाहिँ बर्मलुट गर्न सकिन्छ कि भन्ने एउटा पक्ष छ भनेदेखि एउटा चाहिँ राजा इतरका चाहे गणतन्त्र, प्रजातन्त्र, लोकतन्त्र जे नाम दिए पनि होइन, गठबन्धन गरेर हुन्छ कि कुकुर बिरालो जस्तो काङ्ग्रेस एमाले माओवादी जुधेर हुन्छ, सत्तामा लुछाचुडी गर्ने अर्को वर्ग छ। हामीलाई चाहिएको के छ भने जनताको शासन चाहिएको छ, जनतन्त्र चाहिएको छ। जनता अहिले नेतातन्त्र पनि चाहिएन, गणतन्त्र पनि चाहिएन, अब चाहिएको भनेको जनताले आफ्नो सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले वैकल्पिक राजनीति शक्ति खोजेका छन्, युवा शक्ति खोजेका छन्, नयाँ विचार खोजेका छन्, नयाँ राजनीतिक प्रणाली। यो व्यवस्था त एक जान्छ, दुई जान्छ, तिन जान्छ। अहिलेको व्यवस्था एक टिक्दैन, दुई टिक्दैन, तिन टिक्दैन। किन टिक्दैन भन्दाखेरि यो अहिलेको हेर्नुहोस्, यो व्यवस्थामा यो निर्वाचन प्रणालीमा कसो
त्यसो भए व्यवस्था खराब हो नि त यी। धेरैजनाले त व्यक्ति मात्रै खराब, व्यवस्था ठिक छ भन्छन्।
व्यवस्था खराब। सुन्नु, तपाईँले भन्नु न, यहाँ सुन्नु न, यो अहिलेको संविधान, अहिलेको कानुन, अहिलेको निर्वाचन प्रणाली जतिसुकै जुनसुकै आओस्, काङ्ग्रेस एमाले माओवादी कसैले बहुमत ल्याउँछ? अथवा नयाँ पार्टी आओस्, रासोपा आओस्, बालेन आओस्, गोपी अलवाल आओस्, राय समाल आओस्, होइन, कुलमान घिसिङ आओस्, कसैले बहुमत ल्याउँदैन। खिचडी पकाउने, खिचडी सरकार बनाउने, कुकुर र बिरालो जस्तो जुझ्ने, नेपालमा लुट्ने, यो त नेतातन्त्र लुटतन्त्र मात्रै फस्टाउने भयो।
अब नि सर, अब यो हामीले यो विषयमा फेरि अर्को एपिसोडमा कुराकानी गरौँला।
होइन, तपाईँको कुराको मैले अन्तिम जवाफ के दिएँ भने नेपालमा न त राजतन्त्र नै अन्तिम विकल्प हो, न त यो गणतन्त्र नै अहिले कन्टिन्यू हुने अवस्था छ।
अब
अब चाहिएको के छ भने जनताको शासन, जनताको नेतृत्व, जनताको पार्टी, त्यो भनेको जनतन्त्र। जनतालाई केन्द्रबिन्दुमा राखेर राजनीति गर न, राजालाई चाहिँ केन्द्रबिन्दुमा राख्ने हो अथवा नेतालाई केन्द्रबिन्दुमा राख्ने हो। जनतालाई केन्द्रबिन्दुमा राखेर सञ्चालन गरिने शासन त्यो जनतन्त्र, for the people, by the people, to the people भन्छ। प्रजातन्त्र भनेको त्यो हो, लोकतन्त्र भनेको त्यो हो, जनतन्त्र भनेको त्यो हो। अबको विकल्प भनेको अब यो चाहिँ के भन्दाखेरि कार्यकारी राष्ट्रपति या प्रधानमन्त्रीको चाहिँ चुनाव डाइरेक्ट गर्ने, यो सांसद यो चाहिँ यो चाहिँ के भने यो प्रतिनिधि सभा र राष्ट्रिय सभा भनेर नेताहरू जम्मा हुने, समानुपातिक र प्रत्यक्ष भनेर यो विकृति राख्नु हुँदैन, होइन। यो चाहिँ प्रत्यक्ष शासन प्रणाली लागू गर्ने, सांसदहरू प्रधानमन्त्री, मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्था लागू गर्ने, त्यो भनेको अबको वैकल्पिक राजनीति व्यवस्था भनेको जनतन्त्र हो, न त राजतन्त्र हो न त गणतन्त्र हो। अब जनतन्त्रको लागि जनताहरू उठ्नुपर्छ, यति हो।
अब अलिकति सर हामी अब अलिकति विषयान्तर गरौँ। यति बेला नि अब यो पाथिभरा मुकुमलुम को घटनालाई लिएर, यो धार्मिक स्थलको विषयलाई लिएर त्यहाँ केबुल कार बनाउने कि नबनाउने भन्ने प्रकारको विवादहरू चर्किरहेको छ। एक प्रकारले त्यहाँ झडपहरू भइरहेको छ। त्यो भूमि रणमैदान, रणभूमि बनेको छ यति बेला। हिजो बेलुका मात्रै त्यहाँ केही सरकार पक्षका व्यक्तिहरू, प्रहरीहरूले भनौँ अझ, घर घरमा पुगेर 15 जना व्यक्तिलाई त्यहाँबाट उहाँहरूले नियन्त्रणमा लिए। 2 जना आजसम्म अहिलेसम्म पनि बेपत्ता छन्, हामीले इन्टरभ्यू लिइराख्दासम्म पनि। अब यो मुकुमलुममा त्यो केबुल कार बनाउने नबनाउने भन्ने घटनालाई समग्रमा यहाँले कसरी निहालिरहनु भएको छ सर?
यो विशुद्ध के हो भन्दाखेरि वर्तमान सरकार केपी ओलीको सरकार, काङ्ग्रेस एमालेको गठबन्धन सरकार, भ्रष्ट तस्कर माफिया भूमाफिया होइन को हक हित र संरक्षणको लागि बनाएको, भ्रष्टाचारीहरूलाई संरक्षण गर्न बनेको सरकार हो। अब यो सरकारै भ्रष्टहरूको संरक्षणको लागि, तस्करहरूको संरक्षणको लागि, भूमाफियाहरूको संरक्षणको लागि उनीहरूकै इन्ट्रेस्टमा बनेको छ भने यसले के आश गर्न सकिन्छ? यो सरकारले गर्ने भनेकै माफियाकरण हो, गर्ने भनेकै भूमाफियाको संरक्षण हो। एउटा व्यापारीको संरक्षणको लागि, एउटा व्यापारीको हितको लागि, एउटा व्यापारी केही मुठीभरका व्यापारी घराना बिजनेस ग्रुपको हक हितको लागि यिनीहरू चाहिँ हेर्नु त ताप्लेजुङको जनताको आस्था, एउटा प्रकृतिको चाहिँ एउटा धरोहर, जसले प्रकृति मास्छ, जसले संस्कृति मास्छ, जसले त्यहाँको वन जङ्गल मासेको छ, यिनीहरूले त धर्म पनि भनेनन्, संस्कृति पनि भनेनन्, प्रकृति पनि भनेनन्। यो सरकार भनेको देश बेचुवाहरूको सरकार हो, माफिया तस्करहरूको सरकार हो। त्यही कारणले गर्दाखेरि चाहे तपाईँ पाथिभराको मुकुलुङको कुरा गर्नुहोस्, त्यहाँ चाहिँ एउटा व्यापारीलाई चाहिँ केबुल कार हालेर त्यहाँ व्यापारीकरण गर्न, हेर्नु त त्यो एउटा आस्था संस्कृति मासिएन, त्यहाँको प्रकृति मासिएन, त्यहाँको जैविक विविधता, त्यहाँको जीवजन्तु जनावर, त्यहाँको सारा मासेर एउटा व्यापारी पोस्न खोज्दा, जसरी यो काठमाडौँको नजिकै चन्द्रगिरीमा त्यही व्यक्तिलाई, त्यही चन्द्रगिरीको व्यापारीलाई चाहिँ त्यो पाथिभराको पनि जिम्मा लगाएको रहेछ। कुनै यति मुनिलाई जिम्मा लगाइदिने, बाल मन्दिर कुनै व्यापारीकोमा लगाइदिने, यता चाहिँ स्काउटको जग्गा अर्को व्यापारीलाई दिने, बाँसबारी छाला जुत्तो अर्को व्यापारीलाई दिने। यो सरकारले नदी नाला काठमाडौँको यो खोलाको किनार त भूमाफियालाई सुम्प्यो सुम्प्यो।
सर
नेपालको संस्कृति र प्रकृतिको धरोहर पाथिभरा जस्तो पवित्र स्थललाई, धार्मिक स्थललाई पनि यही चन्द्रगिरीको कुरा गर्नुहोस् अथवा चाहिँ यो गोदावरी भिलेज रिसोर्टको कुरा कुनै एउटा चाहिँ यति औँलीलाई पोस्टरलाई गरेको कुरा गर्नुहोस्। भनेपछि यो देश त चाहे चाहिँ महाकाली बेच्नको लागि होस्, चाहे कोशी गण्डक बेच्नको लागि होस्, चाहे नदीनाला बेच्नको लागि होस्, चाहे काठमाडौँको चाहिँ नदीनाला वरिपरिका चाहिँ भूमिहरू चाहिँ भूमाफियालाई बेच्न, यो त तस्करहरूको माफियाहरूको सरकार भएपछि त यही काम गर्छ त। जनताको सरकार हो र यो।
यति बेला नि सर म यहाँलाई एउटा क्वेसन जोड्छु। जस्तो 2074 सालमा केपी शर्मा ओलीकै नेतृत्वको सरकार हुँदै गर्दाखेरि चाहिँ यो कञ्चनजङ्घा वन संरक्षणको मातहतमा रहेको जुन पाथिभरा मुकुमलुम, पछाडि उहाँहरूले पाथिभरा वन संरक्षण समिति भनेर छुट्टै बनायो, त्यसको एउटा टापु मात्रै बनायो क्या, त्यसलाई जुन निकुञ्जभित्र पर्थ्यो त्यसलाई छुट्याएर छुट्टै बनायो। यसको उद्देश्य भनेको यही थियो त, यो एकजना व्यापारीलाई बेच्नु, उहाँहरूले फाइदा गर्नु, व्यापार गर्नु, यो राजनीतिक एउटा आम्दानीको बाटो निकाल्नु नै थियो कि के लाग्छ यहाँलाई?
होइन, यो होइन, तपाईँले बुझ्दा कसरी बेच्नु पर्यो भने कुनै पनि व्यक्तिले चाहे त्यो एकैचोटि चाहिँ कुनै चिज चाहिँ के हुँदो रहेछ भने ठुलो चिज छ भनेदेखि, जस्तै तपाईँ एउटा खसी हाँक कुखुरा राँगो भन्नु न, एकैचोटि त्यो मुखमा हाल्न त मिल्दैन नि, त्यसलाई टुक्रा टुक्रा गरी काट्ने अथवा टुक्र्याउने।
यहाँलाई के लाग्छ?
त्यो चाहिँ तपाईँले भने त्यो निकुञ्जको कुरालाई चाहिँ पहिला खण्डीकरण गरेर यिनीहरूले एउटा समिति बनाए। त्यो पनि के रहेछ भने अहिले चाहिँ पाथिभरामा त्यो अकुत असङ्ख्य त्यहाँ भेटी सङ्कलन हुँदो रहेछ। हेर्नुहोस्, त्यो त करोडौँको चलखेल रहेछ नि त, होइन?
होइन, हिजो मात्रै योगेश भट्टराईले फेरि त्यो कानुन सम्मत छ, त्यहाँ केबल कार बन्छ भन्नु भएको छ।
ए बाबा, यो योगेश भट्टराई भन्ने नालायक हिजो चाहिँ महाकाली बेच्ने बेलामा झापाबाट सुन्नु सुन्नु सुन्नु, तपाईँलाई एउटा भनौँ, हिजो ताप्लेजुङवासीले यो योगेश भट्टराई भ्रमले गर्दा जिताए, यही केपी ओलीले बैगनी केटोलाई जितेर आओ मन्त्री बनाइदिन्छु भने मन्त्री बन्यो भने त ताप्लेजुङको विकास गर्ला भनेर यो कुपुतलाई, यो नालायकलाई, यो बैगुनीले केटोलाई सुन्नु न, विकास र विनाश त एकैचोटि आउँछ।
होइन, हिजो ताप्लेजुङवासीले जिताएको होइन र योगेश भट्टराईजीलाई? अनि केबल कार त विकासको लागि भन्दै हुनुहुन्छ उहाँहरू।
केबुल कार आवश्यक कि त्यहाँ कोल्ड स्टोर आवश्यक, त्यहाँ भ्यू टावर आवश्यक कि त्यहाँ जनताको किसानहरूको मजदुरहरूको, होइन?
केबल कार बन्न नदिने समूह भनेको विकास विरोधी समूह हो भनेर आरोप छ।
अनि के चन्द्र ढकाल त्यही एउटा चाहिँ यो केबुल कार समूहलाई पोसेर, यति उम्लीलाई पोसेर, होइन? अनि यो चौधरी ग्रुप र चाहिँ सुन
अनि वृद्ध वृद्धाहरूले चाहिँ अब त्यहाँ दर्शन गर्न पाएनन् भन्ने कुरो आयो।
ए बाबा, त्यहाँको त्यसो भए सगरमाथामा पनि के हेलिप्याड बसाएर सगरमाथामा देखाउन लाने त? त्यहाँको होइन, त्यहाँको परम्परा संस्कृति छ नि त।
अनि प्रश्न उठ्छ कि अरूले के पनि भन्ने गर्छन्, जस्तो हिजो जङ्गलहरू फडानी गरेर विकासहरू भएको थियो होइन र, यो घरहरू बसेको होइन र?
होइन, तपाईँले एउटा कुरा के बेच्नु भने यिनीहरूलाई बेचेर खानको लागि त्यही पाथिभरा मात्रै भेटे त, अरू ठाउँ पनि त थियो होला नि त, दुर्गम दुर्गम ठाउँ छ।
अनि केबल कार बन्दा त भोलि त्यहाँबाट अब राजस्व सङ्कलन हुन्छ, त्यो देशकै हितको लागि होइन र?
हुम्ला सुन्नु न, यी होइन होइन होइन, त्यो पाथिभराको भेटी, पाथिभरा माताको जुन गरिमा छ, प्रकृति जुन चाहिँ त्यहाँको चाहिँ आस्था छ, प्रकृति त्यहाँको गुराँसहरू फुल्ने, त्यहाँको रेड पान्डाहरू पाइने, जैविक विविधता, त्यो मास्नलाई, त्यो भेटी खानलाई यिनीहरूको लालचीहरू पशुपतिको भेटी पनि यिनीहरू हत्याउने, पाथिभराको नि हटाउने, यता चाहिँ सबै चाहिँ मठ मन्दिर अहिले चाहिँ प्रकृति र संस्कृति जति यिनीहरू मासेर खाने यी कलङ्कहरू हुन् क्या। तपाईँलाई चाहिँ पाथिभराको डाँडो ताक्नुभन्दा हुम्ला जुम्लाको स्याउ ल्याएर तल बेच्यो भने पैसा आउँदैन व्यापारीलाई। तपाईँ मनाङ मुस्ताङमा खर्कहरूमा भेडा च्याङ्राहरू ल्याएर चाहिँ राजधानीमा बेच्यो भने पैसा आउँदैन। दुर्गम ठाउँमा जाउँ न, जहाँ पुल छैन, जहाँ झोलङ्गे पुल नभएर मान्छेहरू डोरीमा तुइनमा मान्छेहरू झुन्डेर तानिरहेका छन्, त्यहाँनिर एक एक किलोमिटरको केबुल कार राख न।
अनि पाथिभराको जो नो केबल कार भन्ने समूह छ नि, उहाँहरूमाथि यो आरोप पनि लाग्ने गर्छ कि धार्मिक द्वन्द्व फैलाउने काम भयो, त्यहाँ जातीय कुरा जोड्ने काम भयो भन्ने आरोप लाग्छ कि उहाँहरूमाथि।
यो जातीय पनि होइन, भाषीय पनि होइन, यो मौलिकताको कुरा मात्रै पनि होइन, यो विशुद्ध के भन्दाखेरि यो अहिलेको वर्तमान सरकार भनेको मैले अघि नै भनिसकेँ, भ्रष्टहरूको, तस्करहरूको, माफियाहरूको, भूमाफियाहरूको संरक्षण गर्न त्यसले निर्माण गरेको सरकार हो। त्यस कारणले गर्दा तपाईँ यहीँ हेर्नु, तपाईँ काठमाडौँमा हेर्नु न, पाथिभरा किन जानु, पशुपति किस्ताबन्दीमा यिनीहरूले बेचेर खाइसके।
तपाईँले हिजो राके जुलुस देख्नुभयो नि, तपाईँले हिजो राके जुलुस हेर्नुभयो नि, त्यहाँ घर घरमा हेर्नु त राके जुलुस, राके फाल्ने काम भयो, त्यो आगोको झुल्काहरू फाल्ने काम भयो, घर घरमा अमानवीय व्यवहार भयो भन्ने आरोप लाग्यो क्या।
त्यो होइन। पहिलो कुरो त हामी धर्म संस्कृतिको चाहिँ प्रवर्तन गर्ने, धर्म संस्कृतिलाई मान्ने मान्छे, जहाँ धर्म संस्कृति र प्रकृतिको विनाश हुन्छ त्यसले उथल पुथल ल्याउँछ। अहिलेका नेता, अहिलेका पार्टी, अहिलेको व्यवस्थालाई समेत उथल पुथल हुनेवाला छ।
यिनीहरूले चाहिँ पशुपतिमा धावा बोले होइन, पशुपतिहरू चाहिँ क्रिस्चियनलाई जिम्मा लगाए, जहाँ चाहिँ हिन्दूहरूको धरोहर, जहाँ चाहिँ बुद्धको जन्मस्थल छ त्यहाँ अतिक्रमण भयो, नेपालको प्रकृति र संस्कृतिमाथि प्रहार भयो। यही चाहिँ प्रकृति माता संस्कृति, हाम्रो चाहिँ परम्परा संस्कृति, जहाँ संस्कृति हुँदैन त्यहाँ केही पनि बाँकी रहँदैन, त्यहाँ विनाश भइरहेछ भने अर्कोतिर तपाईँले हेर्नुहुन्छ भने यो भनेको चाहिँ एउटा योगेश भट्टराईलाई तपाईँले अघि जनताले जिताएर पठाएको भन्नुभयो नि, अब आउँदो चुनावमा हेर्नुहोस् योगेश भट्टराईको जमानत जफत गरेर त्यहाँको जनताले फिर्ता पठाएनन् भने अनि तपाईँले त्यहाँ त्यसको पनि थाहा पाउनु होला।
र अर्को आरोप जसले यो केबल कार चाहिरहेको छैनन् नि त्यो भने ताप्लेजुङवासी होइन नि, ताप्लेजुङवासीले केबल कार चाहन्छन्, तर यो बाहिरको जिल्लाका मानिसहरूले चाहिँ त्यहाँ चाहिँ द्वन्द्व सिर्जना गरिरहेको छन् भन्ने आरोप छ।
ए बाबा, त्यहाँको विकटता, त्यहाँको समस्या भनेको 3 किलोमिटरको बाटो मात्रै हो त। 3 किलोमिटर न हो केबल कार बन्ने। 3 किलोमिटर त या पैदल जाउँदा या बास बस्दै जाउँला या बिस्तारै हिँडेर जाउँला। 3 किलोमिटरभन्दा तलको बाटो बनाउनु पर्दैन। त्यो कुरामा सरकार सचेत छैन। यो योगेश भट्टराईको चेत आउँदैन
अनि चौतर्फी विरोध भइरहेछ, राजेन्द्र लिङ्गदेनले विरोध गर्नुभएको छ, राजेन्द्र महतोदेखि रासोपाको नेताहरूले पनि विरोध गर्नुभएको छ, केबल कार चाहिँ अहिले स्थगन गर्नुपर्छ भन्ने आवाज उठेको छ।
होइन। केवल 1% भ्रष्ट तस्कर माफिया, भूमाफिया, व्यापारीका एजेन्टहरू, त्यसका कमिसनखोरहरू बाहेक 99.9%ले त्यहाँ त्यो संस्कृति मासिनु हुँदैन। पाथिभराको गरिमा कायम हुनुपर्छ, त्यहाँको परम्परा कायम हुनुपर्छ, त्यो संस्कृति कायम हुनुपर्छ, त्यहाँको प्रकृति, जैविक विविधता, त्यहाँको सबै कुराहरू चाहिँ संरक्षण हुनुपर्छ।
अनि गाई फेरि कमेन्ट तपाईँले फेसबुकमा कमेन्ट पनि देख्नुभएको छ नि, अहिले पनि यो ढुङ्गे युगकोमा बाँच्ने हो हामी, अब भनेको विकासको युग हो, केबल कार बन्नुपर्छ, भ्यू टावर बन्नुपर्छ भन्ने पनि छन् नि होइन?
होइन, यिनीहरूलाई के त्यो मनोकामनाको चाहिँ अतिक्रमण गर्न मात्रै केबल कार चाहिने, मौलाकालीका अतिक्रमण गर्न चाहिँ केबल कार चाहिने। यो चन्द्रगिरीको त्यो भालेश्वरमा जाम आज चाहिँ 1 लिटर 10 रुपियाँको पानीलाई 150 रुपियाँ लिन्छ यो चन्द्र ढकालले। त्यहाँ नानी बाबुहरूलाई, बच्चाहरूलाई दुध समेत लगेर जान दिँदैन। 5 स्टार होटल चलाएर बसेको छ। कङ्क्रिटले चाहिँ त्यो जङ्गल, वन जङ्गल र त्यहाँको प्रकृति संरक्षण मासिरहेको छ यहीँ काठमाडौँको नाकैमा, थानकोटमा। अनि त्यसैलाई जिम्मा लाउनु पर्ने पशुपति। त्यसो भए पाथिभरा चाहिँ चन्द्र ढकाललाई जिम्मा लाउनुहुन्छ, एउटा व्यापारिकलाई जिम्मा लाउनुहुन्छ भने
होइन, उनी त व्यापारी हो नि, अब जहाँ फाइदा मिल्छ त्यहाँ काम गर्ने नै होइन।
होइन, व्यापारीको दोष छैन नि त। तर व्यापारीलाई यो प्रकृति, संस्कृति, सार्वजनिक सम्पत्ति भनेको साझा सम्पत्ति हो, देशको सम्पत्ति हो, जनताको सम्पत्ति हो। यिनका यो योगेश भट्टराईको बाउको सम्पत्ति हो। योगेश भट्टराईको बाउको ताप्लेजुङमा कति कति रोपनी जग्गा छ, त्यो जग्गामा लगेर केबल कार बनाउन देऊ न, कसले रोकेको छ? हामी विरोध गर्छौँ, गर्दैनौँ? जनता विरोध गर्छन्, देशभरिबाट विरोध आउँछ। के योगेश भट्टराईको गाउँमा जानको लागि केबल कार राख्न लगाऊ, उनको कति सय रोपनी छ त्यो चन्द्र ढकाललाई देऊ न, हामी विरोध गर्दैनौँ नि। होइन भने सार्वजनिक सम्पत्ति एक आना के एक इन्च पनि कसैलाई, कुनै व्यापारीको जिम्मा, कुनै तस्करको जिम्मा, कुनै माफियाको जिम्मा लगाउनलाई यो देशका नेताहरू लागि पर्छन् भने त्यहाँ स्वार्थको राजनीति छ। जब स्वार्थको राजनीति हुन्छ,
भन्नु खोज्दा ताप्लेजुङमा चाहिँ केबल कार बन्नुहुन्न पाथिभरामा।
पाथिभरा मात्रै होइन, नेपालको धर्म मास्ने गरी कुनै पनि ठाउँमा अतिक्रमण हुँदैन। नेपालको संस्कृति मासिने गरी, नेपालको प्रकृति मासिने गरी, नेपालको जीवजन्तु मासिने गरी, नेपालको जैविक विविधता मासिने गरी, एउटा बोट बिरुवा मासिने गरी पनि कुनै अतिक्रमण हुनु हुँदैन।
होइन, पाथिभरा भनेको आस्थाको केन्द्र हो, बुढाबुढीले पनि रहर गर्नुहुन्छ होइन, अब त्यहाँ त हिँडेर जान सम्भव छैन बुढाबुढीको लागि।
आस्थाको केन्द्रमा ए बाबा, यी सुन्नु सुन्नु, यी डाका तस्कर माफियाहरूलाई के छ तपाईँलाई थाहा छ? यदि पाथिभराको दर्शन गर्ने हो भने त्यसको फेदीदेखि नै स्वयम्भूको दर्शन गर्नु पर्यो भने के हेलिकप्टर गरेर माथि स्वयम्भूको अथवा सगरमाथा चढ्नु पर्यो भने सगरमाथाको चाहिँ माथि चुचुरोमा हेलिकप्टरबाट उत्रेर सगरमाथा आरोहण हुन्छ? हुँदैन नि। त्यसै गरी के इन्डियाले केदारनाथ बद्रीनाथमा चाहिँ के एउटा बाटो लान नसकेर, केबुल कार लान नसकेर मान्छेहरू हिँडेर गएको हुन्? त्यहाँको आफ्नै छुट्टै पहिचान छ, विशेष संस्कृति छ, परम्परा छ। त्यो मन्दिरमा नागेर गएर चाहिँ अथवा चाहिँ त्यो केबुल कारबाट गएर धर्म प्राप्ति हुने होइन नि, त्यहाँको प्रकृति र संरक्षण गर्ने हो नि। त्यसकारण पशुपतिमा यिनीहरूको यो व्यापारी माफियाहरूको चाहिँ आँखा लाग्ने, चन्द्रगिरीमा आँखा लाग्ने, मौलाकालिकामा आँखा लाग्ने, अनि यो चाहिँ यो पाथिभरामा आँखा लाग्ने। तपाईँले थाहा छ पाथिभरामा भेटी कति सङ्कलन हुन्छ वार्षिक? अहिले दसौँ करोड पुगिसक्यो, दसौँ करोड भेटी। भोलि त यी व्यापारी डाका यी माफियाहरूले त्यो भेटीलाई नजर लगाइरहेछन्, त्यो प्रकृतिलाई नजर लगाइरहेछन्। त्यहाँका हेर्नु त लाली गुराँस फुलिरहेको, रेड पान्डाहरूको वासस्थान, त्यो सबै विनाश हुँदैछ। एउटा व्यापारी जसरी यो चन्द्रगिरीको डाँडो मासियो नि काठमाडौँको नाकैमा, यो सरकारलाई त लाज हुनुपर्ने, नाकको डाँडीमा भाँचिने गरी यही एउटा केबुल कार राखेर भालेश्वर भन्ने मन्दिर छ, त्यहाँ पब्लिक जान पाउँदैनन्। चन्द्र ढकालको केबुल कार चढेर जानुपर्छ, रकम तिरेर 10 रुपियाँको पानीलाई 150 तिर्नुपर्छ। एउटा सानो बाबु नानीले पनि त्यहाँ चाहिँ खाजा अथवा चाहिँ उसको दुध लिटो पिठो बोकेर जान पाउँदैन। 5 स्टार होटल त्यहाँ कङ्क्रिटको छ, वर्षै पछि बाढी पहिरो गइरहेछ, त्यही विनाश भयो। यो त के भने नेपालको धर्म मास्ने, यो संस्कृति मास्ने, अनि यो परम्परा मास्ने, यो समाजलाई विखण्डन गर्ने, जात जातिबीच भाषा भाषीबीच लडाइँ गराउने, अनि के भाइ फुटे गोबर लुटे, यी चोर डाका तस्कर माफिया व्यापारीहरू मिलेर यो देशलाई चाहिँ आफ्नो कब्जामा लिएर लुटतन्त्र मचाउने। यो यिनीहरूको धेरै दिन बाँकी छैन, यो अन्तिम ढुकढुकी हो, अन्तिम भोज हो। अब केही दिन यिनीहरूले सत्ता लम्ब्याएर आफ्नो चाहिँ भ्रष्टहरूलाई माफियाहरूलाई पोस्दैछन्। अब यिनीहरूको उथल पुथल नेपालमा आउँदैछ। नेपालको राजनीतिक व्यवस्था, अवस्था, राजनीतिक पार्टी, अहिलेको वर्तमान सबै कुरा चाहिँ परिवर्तन जरुरी छ। यहाँ राजतन्त्रको पक्ष र विपक्षमा होइन, गणतन्त्रको पक्षमा विपक्षमा होइन, न हामी राजाको पछि लाग्नु जरुरी छ, न चाहिँ गणतन्त्रवादीको। अब भनेको जनताको शासन लागू गर्ने, त्यो भनेको प्रत्यक्ष रूपमा प्रधानमन्त्री राष्ट्रपतिको चुनाव गर्ने, अनि कार्यकारी राष्ट्रपति प्रधानमन्त्री बन्ने, सांसदहरू मन्त्री बन्न नपाउने, राजनीति चाहिँ पेसा होइन सेवाको भावनालाई गर्नुपर्ने। यी तस्कर माफियाहरूलाई चाहिँ सबैलाई भट्टाभट सम्पत्ति शुद्धिकरण र अख्तियार लगाएर यिनीहरूलाई चाहिँ यो भक्तपुरको चिडियाखानामा लगेर अहिलेका चाहिँ भ्रष्ट नेता र चाहिँ यो पार्टीहरूलाई लगेर अब चाहिँ वैकल्पिक राजनीतिक शक्ति स्थापित गर्ने र जनतन्त्र स्थापित गर्नुको कुनै पनि विकल्प छैन।
हस्, समय र संवादको लागि धन्यवाद।
यहाँलाई नमस्कार, धन्यवाद।